यहाँ पनि बाबा आमाका हत्यारा अनेक छन्, बस देखिँदैनन्। हजुरको घर छिमेकमा त्यस्ता घटना भइरहन्छन्। एउटा सहरमा बजारी क्षेत्रमा भरतपुर जस्तै पति पत्नी थिए, दुईजनै शिक्षक थिए, सरकारी जागिर, सत्य घटना। सरकारी जागिर दुइटैको राम्रो तनखा आउँथ्यो, सेलेरी आउँथ्यो। छोरा भए दुईवटा, पुर्ख्यौली सम्पत्ति पनि राम्रै, कमाउने पनि राम्रै, राम्रै बोर्डिङमा छोराहरू पढाए। दुईटा छोरा हुर्किँदै गए। ठुलो छोरोले +2 पास गरेपछि भन्यो, बुवा मलाई पढ्नको लागि अस्ट्रेलिया जान मन लागेको छ। जा बाबु, कमी केही छैन, पढ। अस्ट्रेलिया गए। सानो छोरो हुर्केपछि दादा अस्ट्रेलिया गइस्यो, म क्यानाडा गएर पढ्छु बाबा भनेर भन्यो। हुन्छ जा। समय समयमा आउने थाले, विवाह गरे, दुइटैले आफ्नै आफ्नै श्रीमती लिएर। एउटा छोरो अस्ट्रेलियामा सेटल भयो, एउटा छोरो क्यानाडामा सेटल भयो। अब त बुढाबुढी दैनिक स्कुल जान्छन्, पढाउँछन्, फर्किन्छन्, रिटायर्ड भए। बुढेसकाल लाग्यो, रिटायर्ड भए। पेन्सन पनि आउने भयो, रिटायर्ड हुँदाखेरि पैसा पनि पाए। घर आए, एक अर्कालाई अङ्कमाल गरे। जीवनभरि दिनभरि अध्यापन गराउने कार्यमा जीवन बितायौँ। छोराछोरी पायौँ तर सुख लिन पाएनौँ। नाति नातिना पनि परदेशमै जन्मे, न नाति खेलाउन पायौँ, न नातिनीसँग छातीमा राखेर हँसाउन नाच्न पायौँ। पुर्ख्यौली सम्पत्ति जति पनि छ, यत्रो प्रपर्टी छ, यत्रो घडेरी छ। बुढा फोन गर्नुहोस् छोरालाई, यहीँ बोलाउनुहोस्। अब उनीहरूले पनि बहुत कमाए, सम्पत्तिको अभाव छैन, तर जीवनको यो उत्तरार्ध परिवारसँग मिलेर बस्न चाहन्छु। बाउले हिम्मत नगरी नगरी छोरालाई फोन लगाए। जेठो छोरा अस्ट्रेलियामा। फोन लगाए, बाबु हामी रिटायर्ड भयौँ, बुढेसकाल लाग्यो, तिमीहरूसँग त अलिअलि खेल्यौँ, नाति नातिना राम्रोसँग चिन्न पनि पाएका छैनौँ, अब घर फर्क, यहाँ केही कमी छैन, बस तिमीहरूको खाँचो छ, तिमीहरूको जरुरत छ। जेठो छोराले बहाना बनाउन सुरु गर्यो, बाबा छोरी भर्खर स्कुल एडमिसन भएकी छ, यहाँको सरकारले यस्तो नियम लागेको छ, मेरो पिआर बनेको यति वर्ष भयो, मैले एउटा घर किन्दैछु, त्यसको लागि ऋण लिएको थिएँ, अनेक अनेक बहाना, जे जे बनाउन उसले सक्थ्यो बनायो। बाउलाई थाहा थियो छोरो आउँदैन भन्ने। बुढीले भनेको कुरा काट्न नसकेर मात्रै फोन गरेका थिए। कान्छालाई फोन गर्नु न एकपटक भने। बुढा त भित्रबाट टुटिसकेका थिए। बुढी, तैँले किन कुरा बुझ्दिनस्, कोही आउँदैन। होइन होइन, कान्छालाई फोन त गर्नु, मलाई साह्रै माया गर्छ। तैँले गर्न त गर्ने मन लाबा। बुढीले कान्छालाई फोन गरिन् क्यानाडा। बाबु, हाँ मम्मी, अब तिमीहरू यतै आऊ न त, सँगै बसौँ। अब हामीहरू पनि स्कुल जान छोड्यौँ, दिनभरि दिन कट्दैन, त्यो सानी नातिनी म खेलाएर बस्छु नि त। मम्मी आउन त हुन्थ्यो आजको जमानामा, अब यहाँको जस्तो शिक्षा त्यहाँ हुँदैन, हामीले भर्खरै फ्ल्याट किनेका छौँ, गाडीको किस्ता बाँकी छ, अनेक बहाना। अरे बाबु यति पैसा छ, हामी पठाइदिन्छौँ। मामु अहिले त मिल्दैन हजुर।
हेर्नुहोस्, बुढीका आँखाबाट भरभर भरभर आँसु झरे। बुढा, यही दिन देख्न पढाएका थियौँ। अचानक काम झुरो आयो आमालाई। ठुलो छोरासँग बोल्न मन लाग्यो, बुढालाई भने ठुलोलाई फोन लगाउनुहोस् न। साँचो घटना। बाउले भने किन फोन लाउनु पर्यो, म अस्पताल गएर दबाई लिएर आउँछु। अरे आमाको बिमारी सधैँ दबाईले थोरै ठिक हुन्छ। अरे कहिले कहिले सिकिस्त भएकी आमा छोराको मुख देखे उठेर भान्सामा पस्छिन्, के पकाएर दिउँ भनेर। छोरालाई फोन गरे, बाबु तेरी आमा बिरामी भई, अब सधैँलाई सेटल हुन नसके, 2-4 दिनलाई आउन त। उताबाट उत्तर आयो, बाबा भोलि खातामा पैसा हालिदिन्छु, अस्पताल लागेर दबाई दिलाउनुहोस्। दबाईलाई पैसा माग्न मैले तँलाई फोन गर्छु, मेरो पेन्सन छैन, तेरी आमा मर्नलाई। छोरा भन्छ दबाई म किन्दिनँ तिमीहरूलाई। बाबुको मन त पहिल्यै टुटेको थियो, फोन राखिदियो। बुढाबुढीलाई रातभरि निद लाग्दैन, गन्थन मन्थन गर्छन् बुढा। जिन्दगीभरि अर्काका बच्चालाई स्कुलमा पढाइयो, आफ्ना बच्चा पढाउन सकेनछौँ। दुनियाँभरि घुमेर संसार चिनियो, आफ्ना सन्तानलाई चिन्न सकेनछौँ। आज यो दिन देख्नु पर्यो। त नातिनी कत्री भइयोले बुढा। बुढाले भने, बुढी जसले तिमीलाई माया गर्दैन, जसले तिमीलाई खोज्दैन, बिहानै बेलुका तिनीहरूको फोटो हेरेर किन बस्छौ? अरे बन्द गर यो एल्बमलाई। आमाको मन न हो, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। मन मान्दैन। एक दिन राति सुतेकी बुढी बिहान उठ्दा त हात हल्लिन छोड्यो, मुखबाट आवाज आउन बन्द भयो। ती आमालाई प्यारालाइसिस भएछ। हात चलाउन खोज्छिन् चल्दैन, बाहु चलाउन खोज्छिन् चल्दैन। बाहु आत्तिँदै थरथर काम्दै के गरौँ मैले होस पाएन। कान्छो छोरालाई फोन लगाए, बाबु तेरो आमालाई प्यारालाइसिस भयो, छिटो आइज घर, म आफूलाई सम्हाल्न सकेको छैन। छोराले उताबाट जवाब दियो, यो महिना त छुट्टी मिल्दैन बाबा, हजुर अस्पताल लैजानु, म पैसा पठाइदिन्छु खातामा। बाबुको हातबाट फोन खस्यो। के शिक्षा दिएछौँ जीवनमा, आज यो दिन देख्नुपर्ने। अब त बुढा छोरालाई फोन गर्नै छोडे। बुढी बोल्थिन् हिजोसम्म, अब आजबाट श्रीमती पनि बोल्न छोडिन्, प्यारालाइसिस भएको छ। कोसँग बोल्ने? हिजोसम्म श्रीमतीले बिहान उठेर सेवा गर्थिन्, आजबाट बुढाले बिहानै उठेर सेवा गर्न थाले। अब 5 बजे उठ्छन्, ढोका खोल्छन्, झाडु पोछा लगाउँछन्, सकी नसकी बुढाले बुढीलाई लिटो पकाएर खुवाउँछन्। बुढीका आँखाबाट बर्बर आँसु आउँछन्। बुढाले पढ्दैन विदेश पठाउन भन्दा मैले छोरालाई जान मन लागे पठाउनुहोस् भने। आज यो दिन देख्नु पर्यो। बुढीलाई भित्रभित्र आत्मग्लानि हुन्छ। हिजोसम्म त कान्छालाई फोन लगाइदे, जेठालाई फोन लगाइदे भन्छन्, आजबाट त वाक्य पनि निस्किन छोड्यो बुढीको। छोराहरूलाई फोन गर्यो, सिधै पैसा पठाइदिन्छु भन्छन्, आउने कुरा छैन। अत्यन्त पीडामा बुढाले धेरै वर्ष बिताए। एक दिन असह्य भएर ठुलो छोरालाई फोन गरे र भने, बाबु तँलाई एक दिन ज्वरो आउँदा तेरी आमा 3 दिनसम्म सुत्थिन, त्यो ज्वरो फर्किन्छ कि भनेर। कति थाकेकी हुन्थे स्कुलबाट, मलाई थाहा छ। हामी दुईजनै पढाएर आउँथे, तर तेरी आमा तेरो सेवाका लागि कति काम गर्थे। जसले बाल्य अवस्थामा आफू नसुतिकन आफ्नो जीवनको केही प्रश्न नगरिकन तेरो सेवा गरी आज बुढेसकालमा ती आमालाई देख्न आउँदैनस्। छोराले अनेक बहाना बनाए, बाबुले फोन राखे, छिमेकीलाई फोन गरे, बोल्न मन लागेन, फोन काटिदिए। त्यसपछि रातभरि बुढाको मन तडपियो। बिहान पख बुढालाई हार्ट एट्याक आएछ। बिहान 5 बजे बुढीको निन्द्रा त खुल्यो, बुढाको निन्द्रा खुलेन। सधैँ 6 बजे मुख पुसेर पानी खुवाइदिने बुढा आज उठ्दैनन्। कसलाई बोलाउ, मुखमा बोली छैन, पाउ हिँड्न सक्दैन, हात हल्लाउन सक्दैन, पल्लो बेडमा बुढा सुतेका छन्, वल्लो बेडमा बुढी छन्। बुढी पागल भइन्। 7 बज्यो, 8 बज्यो, बुढालाई बोलाउन खोज्छिन्, मुखबाट शब्द आउँदैन। बुढा त सधैँका लागि निदाए। शरीर घिसारी घिसारी आफ्नो बिस्ताराबाट भुइँमा खसाल्छिन् आफ्नो शरीरलाई। 1.5 घन्टा लगाएर 7 बजेबाट 8:30 9 बजेसम्म शरीर घिसार्दै घिसार्दै बुढाको खाटमा पुग्छिन्। बुढा चारपाईमा पुरानो खालको रस्सीको खाटमा सुतेका रहेछन्। आफ्नो दाँतले बुढाको कम्मल हटाएर हेर्छिन्, बुढाको प्राण पखेरु छैन। कति 8 बज्यो, 9 बज्यो, छोरा छन् दुईटा, धन छ, एउटा अस्ट्रेलिया छ, एउटा क्यानाडा छ। कसँग गुहार माग्ने? बोलौँ भन्ने आवाज छैन, हिँडौँ भने प्यारालाइसिस छ, पाउ हिँड्दैन। बुढीले आफ्नो बाल्य अवस्थालाई सम्झिँदै मनमा नै रुन थालिन्, हे ईश्वर, मैले केटाकेटीमा मेरो बच्चालाई दिएको प्रेमको ममताको फल यही हो। 9 बज्यो, एउटा सहारा थियो, 10-12 वर्षदेखि दुईजना मात्रै बस्दै आएको, त्यो सहाराले पनि छोडेर गयो। अब कसको लागि बाँच्ने? कसरी कसैलाई भन्ने, आऊ सहयोग गर। कस्तो दुर्दशा भयो, एकपटक कल्पना गर्नुहोस्। ढोका खोलेको छैन बिहानदेखि, ढोका खोल्ने मान्छेले संसारलाई छोडेर गइसक्यो। आफूलाई प्यारालाइसिस छ, कसैलाई बोलाउन सक्दिनन्, कसैलाई पुकार्न सक्दिनन्। रोइन्, धरधरै सम्झिन्, यो छातीको दुध चुसाएको छोराले आज मलाई यस्तो आँसु चुसायो, यो पीडा कसरी बयान गरौँ? ती आमाको मन कस्तो भयो होला? कहिले आफ्नो भोक भनिन, आफ्नो प्यास भनिन, आफ्नो निन्द्रा भनिन, सब कुछ ती बच्चाका लागि गरे। कमाएको सम्पत्ति बच्चाका लागि, समय बच्चाका लागि, परिश्रम बच्चाका लागि।
मेरो बुढाको यो हाल छ, मेरो यो हाल छ, खुबै पढाए लेखे भनेका छोराहरू कहाँ छन्, कहाँ छन्? 8 बजेबाट अब कसलाई बोलाउने? भोकले आत्तिएकी छन्। हिजोसम्म बुढाले खान दिन्थे, बुढा लास भएर अगाडि पल्टेका छन्। छोराहरू कति वर्षदेखि आएका छैनन् विदेशबाट। शरीर घिसार्दै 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 8 बजेबाट 1 बज्यो। टेलिफोनको नजिकै जाने प्रयास गर्ने, एउटा टेलिफोन थियो ल्यान्डलाइन, अगाडि तारलाई यसरी च्यापेर कुइनोले बल्ल बल्ल भुइँमा फोन झारिन्। फोन त झर्यो, नम्बर दबाउन त हातले काम गर्दैन। साँचो घटना। 2 बज्यो दिउँसोको, भोकले आकुल व्याकुल मरेको पति अगाडि, गाउँलेलाई थाहा छैन सहरको कुरा, गाउँमा भए त त्यही पनि यिनीहरूको किन ढोका खुलेन भनेर आउँथे, सहरमा कसलाई के को मतलब। टेलिफोनमा एउटा बटन थियो रिडायल, टाउकाले रिडायलको बटन दबाइन्, फोन गयो छिमेकी कहाँ। हिजो राति बुढाले छिमेकीलाई फोन गरेका थिए अन्तिममा। छिमेकीले उताबाट हेलो भने, तर यताबाट हेलो भन्ने कोही थिएन। अब बुढी प्यारालाइसिस छन्, बोल्न सक्दैनन्, बोल्ने मान्छेले संसार छोडेर गइसके। फोन काटियो, बुढीले फेरि रिडायलको बटन दबाइन्, उताबाट हेलो, यताबाट बुढीको मन भरिएको छ, रोइरहेकी छन् भित्रभित्र, तर आवाज भने निस्किँदैन अगाडि। त्यो आमाको पीडा मनमा नै भन्दैछ रे छिमेकी, मेरा बुढाले छोडेर गए, छिटो आऊ, ढोका खोल। मुखबाट वचन निस्किँदैन। फेरि फोन काटियो, तेस्रो पटक रिडायल गरिन्। छिमेकीलाई शङ्का लाग्यो, अगाडिको घरको ढोका खुलेको छैन आज, कहीँ न कहीँ त्यहीँबाट फोन आए जस्तो छ। छिमेकी दौडिएर गए, वरिपरिकालाई बोलाए, गाउँले डराए, पुलिस बोलाए। यो सबै गर्दा 4 बजेको थियो। बुढी बुढालाई हेर्दै रोइरहेकी थिइन्। प्रहरी आएर गेट फोर्यो। अगाडि हेर्दा त बुढीले पनि यो धराधाम छोडिसकेकी रहेछ। ती बुढिया पनि संसार छोडेर गइसकेकी रहेछन्। छिमेकीले छोरालाई फोन लगाए, बाबु तेरो आमा। छोराले पुरै कुरा सुनेन। अङ्कल अङ्कल मैले कुरा बुझेँ, आमा बिरामी, पैसा चाहियो, म हजुरलाई भोलि एकाउन्टमा हालिदिन्छु, हजुरले अस्पताल लगिहाल्नु। छिमेकीले भने, अरे नालायक कुपुत, तेरा बाउ आमालाई अब अस्पताल लानु पर्दैन, अस्पताल लान लायक छैनन् उनीहरू। के भो र अङ्कल? तेरा बाउ आमा त जस्तो निर्दयी, तिमीहरू जस्तो बेकार छोराछोरी पाएर, जो नामका मात्रै शिक्षित हौ, तिमीहरू जस्तो निकम्बा छोरा पाएर आज बुढा बुढीको दुर्गतिले मृत्यु भयो। यस्तो मृत्यु त कुनै लावारिस पशुको पनि हुँदैन। तिमीहरू जस्ता निकम्बा छोरा हुनभन्दा नभएको बेस। तिम्रा बाबा आमा मरिसके, फर्केर आउनु पर्दैन। उताबाट छोराले भन्यो, ओहो अङ्कल हो र, हामी भर्खरै टिकट गरेर आउँछौँ। अरे निर्लज्ज, हिजो बिरामी भएर 50 पटक फोन गर्दा आउन भ्याइनस्, मरे भनेपछि सम्पत्ति खान भर्खरै टिकट हुन्छ तेरो? वास्तविकता हो यो, कटु सत्य हो, हाम्रो समाजको कुरा हो। नराम्रो लागे लागोस् हजुरलाई, तर यही वास्तविकता हो अहिलेको। बिरामी थिइन् आमा, टिकट गर्न भ्याइनस्, मरिन भनेपछि त 5 मिनटमा टिकट बन्यो, सम्पत्ति त खान आउने रहेछस्। सावधान, खबरदार, नआएस फर्केर। तेरा बाबुआमालाई हामीले तिलाञ्जली दिन्छौँ, हामीलाई पढाएका गुरु हुन्, गुरु माता पिता बराबर हुन्छन्, हामीले अग्नि दिन्छौँ, तर फर्केर नआएस। छोराहरू आए तर गाउँलेका अगाडि मुख उठाउन सकेनन्, गाउँले थुथु गरे। यस्ता नालायक सन्तान भन्दा त सन्तानहीन हुनु नै ठिक छ। घर घरको कुरा हो। यसरी बाबुआमा मार्नेको कमी छैन संसारमा अहिले। जुन बाबुआमाले जन्माए पढाए, फोनमा भन्छन्, आमा के भन्नुभएको बुझिनँ कि मैले भ्या छैन, अफिस जानु छ। अरे निर्लज्ज, त नबोल्दा तेरो आमाले तेरो भाषा बुझ्थिन्, अब आमाले बोल्दा तैँले बुझ्न छोडिस्। हामी जब तोते बोली बोल्छौँ त्योभन्दा पहिला पनि आमाले हामीले भनेको बुझ्छिन्। यस्ता सन्तान हुनुभन्दा त संसारमा सन्तान नभएकै ठिक। सज्जन वृन्द, माता पिता समान ईश्वर संसारमा कोही पनि छैनन्। र आजका सन्ततिले यो कुरा बुझ्नुपर्छ कि ईश्वर पूजा त गर्छौँ, तर के घरकी आमा सुखी छन्? बुहारीहरू गएर पिपलको रुखमा धागो घुमाएका घुमाइछन्, घर सासूलाई चिया दिन भ्याउँदैनन्। यो कुरा बुझ्नुहोला। यदि सासू ससुरा दुखी छन् भने चाहे मङ्गल चतुर्थी गर्नुहोस्, चाहे सत्यनारायण पूजा गर्नुहोस्, भगवान कहिल्यै खुसी हुँदैनन्। र जुन घरमा सासू ससुरा आमा बाबाको आँखाबाट आँसु आउँछ सन्तानले गर्दा, त्यो घरको पूजा देवताले कहिल्यै स्वीकार गर्दैनन्। नपत्याए म लेखेर मोहर लगाएर दिन सक्छु हजुरलाई। यो कुरा ध्यान दिनुहोला। चाहे मङ्गल चतुर्थी गर्नुहोस्, चाहे सत्यनारायण गर्नुहोस्, चाहे आइतबार व्रत गर्नुहोस्, चाहे सोमबार व्रत गर्नुहोस्। अरे देवी मैयालाई चुनरी किन्न जाँदैछौ, घरकी सासूलाई मजेत्र ओढाइदेऊ, देवीले त्यहीँबाट स्वीकार गर्छिन्। अरे माता पिताको सेवा, माता पिताको सङ्ग। आजकल त महाराज जमाना कति बदलियो।